सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
गयो नि त, फेरि त्यो खरानी उडेर ढुङ्गा बन्छ, ढुङ्गा कालान्तरमा बालुवा बन्छ, बालुवा कालान्तरमा माटो बन्छ। यो क्रम अनन्तकालमा चलिरहेको छ। त्यसो भएको हुनाले हेर्नुहोस्, जुन हामीले अध्यात्ममा अविनाशी भन्ने कुरा गरेका थियौँ, त्यो त फिजिक्सले पो ल्यायो त अहिले। एउटा अर्को पेरिसको इन्टरनेसनल साइन्स कन्फरेन्समा पछिल्लो पटक धातुमा पनि चेतना हुन्छ भनेर प्रमाणित गरेको छ। कसरी भन्दा फलामको रडलाई साइनाइडमा डुबाउने बित्तिकै फलामको रडले रियाक्सन गर्यो र त्यो साइन्टिस्टले के भन्यो भने अहिलेसम्म हामीले रिसर्च कम्प्लिट गर्न सकेका छैनौँ, तर चेतना केवल मानवमा प्राणीमा मात्रै होइन। भारतको जगदीश चन्द्र बसु भन्नेले त 1908मै जसरी मानिस रुन्छ त्यसरी नै चाहिँ रुख बिरुवा पनि काट्दाखेरि जुन चाहिँ तरल पदार्थ झर्छ अथवा छुँदाखेरि फुलमा जुन संवेदना हुन्छ त्यो हामीले देख्न नसकेका हो। त्यसो भएर मान्छेमा जस्तै रुख बिरुवामा पनि त्यो चेतना त्यो भावना हुन्छ है भनेर त्यति बेलै आजभन्दा 110 वर्ष अघि भारतको वैज्ञानिकले भनेका थिए। अहिले पछिल्लो पटक पेरिसको इन्टरनेसनल कन्फरेन्समा केवल रुख बिरुवामा फुलमा मात्रै होइन, धातुमा समेत संवेदना हुन्छ है भन्ने प्रमाणित गर्यो। अर्को उदाहरण, हालसालै विवेकानन्द मेमोरियल कन्याकुमारीको त्यहाँ मूर्तिकारको एउटा इन्टरभ्यू फेसबुकमा पनि कतै कतै आछ है, हेर्नु होला। त्यो मान्छेले त्यहाँ एउटा हनुमानको मूर्ति कम्प्लिट नगरिकन राखिया छ। ती धेरै ठुला चाहिँ तमिलनाडुका मूर्तिकार हुन्। तिनलाई सोधियो तपाईँले किन यो मूर्ति कम्प्लिट गर्नु भएन, यो मूर्ति त अधुरो रह्यो यति ठुलो चाहिँ के भन्छ सङ्ग्रहालयमा भन्दा उनले के भने भने एउटा त्रुटि भएछ। त्रुटि के भएछ भने पत्थरहरूमा लैङ्गिकता हुन्छ, फिमेल स्टोन र मेल स्टोन हुन्छ, र यो पत्थर चुन्ने बेलामा र मैले पनि ध्यान पुर्याइन छु, जसका कारणले गर्दा फिमेल पत्थरमा हनुमानको मूर्ति कुद्न गइयो, जाँदाखेरि त्यो मिलेन, नमिलेपछि हामीले अधुरो छोड्नु पर्यो। र उनले के भने म यो विद्या अरूलाई नि सिकाउन सक्छु, पत्थर छोएर पत्थरमा मूर्ति बनाउनेले यो विद्या जान्नुपर्छ, पत्थर पुरुष कि स्त्री के हो भन्ने बुझेपछि तदनुरूपको मूर्ति बनाउँदा सहज हुन्छ भने हुनाले मैले अब यो पदार्थ र चेतना बिचको बहस धेरै अगाडि बढिसक्यो। र यसमा चाहिँ खास गरेर पश्चिमका वैज्ञानिकहरूले जस्तै व्हाइट हेड साइन्टिस्ट हुन्, उनका धेरै लेख छन्, आइन्स्टाइनका पनि धेरै लेख छन् विज्ञान र अध्यात्मको के सम्बन्ध छ भन्ने सन्दर्भमा है। त्यसो भएर त्यहाँनिर अब हाम्रोमा चाहिँ अलिकति फरक छ। अब हाम्रोमा त प्रजातन्त्र र लोकतन्त्रकै शब्दले कति ठुलो झगडा हुन्छ ल हेर्नुहोस्। अङ्ग्रेजीमा डेमोक्रेसी भनेपछि नो प्रब्लम, नो प्रब्लम है। त्यस्तै अब यो अङ्ग्रेजीमा फिजिकल र मेटाफिजिकल भनेपछि नो प्रब्लम। हेर्नुहोस्, बाहिर देखिने कुरा फिजिकल सिद्धियो, त्यसभित्रको भावना र चेतना मेटाफिजिकल। ल हेर्नुहोस् कति सहज। त्यसो भएर हामी त रिसर्चमा मेटाफिजिक्सको पोइन्ट नआइकन त रिसर्चै हुन्न, जसलाई अन्टोलोजिकल पोइन्ट भन्छौँ नि। हो, अनुसन्धानमा त त्यो सत्य के हो त, यसले बहुल सत्य अथवा एकात्मक सत्य अथवा द्वैत सत्य, कस्तो सत्यको कुरा गर्छ भन्ने कुरा नै मेटाफिजिक्स होला। जीवन र जगतको कुरा हामीले गर्छौँ। हो, त्यसो भएको हुनाले हाम्रोमा अलिकति समस्या छ परिभाषामा पनि, र हाम्राले कसरी परिभाषा गरेका छन् भन्ने कुरा म यो दुईवटा उदाहरण। परिभाषै खोज्न जाँदा गीतामा सबै परिभाषा पाइन्छन् है। गीता एउटा यस्तो ग्रन्थ हो जसमा तपाईँले खास गरिकन ज्ञानका लगभग सबै परिभाषा पाउनुहुन्छ र अध्यात्मको परिभाषा गीताको 8औं अध्यायको तेस्रो श्लोकमा अक्षरम ब्रह्म परमम स्वभावो अध्यात्म उच्यते भनेको छ। नाश नहुने के त भन्दा चेतना, ब्रह्म भने चेतना हो। उहाँले भर्खर वेदको कुरा गर्नुभयो नि, वेद भने नि ज्ञान हो, ब्रह्म भने नि ज्ञानी हो, होइन? अक्षरो ब्रह्म र स्वभावो अध्यात्म उच्यते। जुन स्वभाव हो तपाईँको सेल्फ, अङ्ग्रेजीमा सेल्फ भन्छ नि, त्यो सेल्फ नै अध्यात्म हो भनेको छ। अर्को माण्डुक्य उपनिषदमा के भन्छ भने, अब शास्त्रमै जानु पऱ्यो नि फेरि हामी त होइन, शास्त्रमै जाँदाखेरि चाहिँ अध्यात्म विद्या विद्यानाम सर्वविद्या प्रतिष्ठा है हो। त्यसो भएर त्यहाँनिर के भने सबै सब्जेक्टहरूको बेसिस चाहिँ फिलोसफी हो। त्यहाँनिर चाहिँ अध्यात्म भनेको फिलोसफी भन्ने हो है, जीवन र जगतको अध्ययन गर्ने भएको हुनाले हो। त्यसो भएको हुनाले अध्यात्मलाई हामीले भावना र चेतनाका रूपमा लियौँ, अङ्ग्रेजी शब्दमा मेटाफिजिक्समा लियौँ भने केही पनि समस्या छैन। हामीले अन्धविश्वास, कुरीति, होइन, मठ मन्दिर, यो शब्दमा यो अर्थमा हामीले स्वर्ग नर्कको कुरा गऱ्यौँ भने त्यहाँ अध्यात्ममा समस्या छ। त्यसो भएको हुनाले मैले हजुरहरूलाई के भन्छु भने यहाँनिर अध्यात्म भनेको चेतनासित, भावनासित। जस्तो उदाहरणका लागि कुनै शहीद मर्दा त हामीले झन्डा उडाउँछौँ नि, त्यो झन्डा त फिजिक वस्तु होइन, क्लथ हो नि त। त्यो कपडा भनेर ओढाएको र ल भन्नुहोस्, कपडा भनेर ओढाएको त होइन नि। अब के भनेर ओढाइयो त? प्रतीक। ल हेर्नुहोस्, राष्ट्रको प्रतीक अथवा कुनै तपाईँको सिद्धान्तको प्रतीक, त्यो प्रतीक भनेको त्यही हो अध्यात्म। त्यो भावना जोडियो नि त। अब जस्तै सानो चन्द्रमा र चार तारा हुन्छ होइन, इस्लामको प्रतीकलाई हेर्नुहोस्। अब हरियो रङ हुने बित्तिकै ल हेर्नुहोस् है, त्यो त हामीले देखेकै छौँ नि। त्यो कपडा त आफैमा महत्त्वपूर्ण कुरा होइन नि त। तर तपाईँहरू त सबै कवि हुनुहुन्छ, त्यसो भएर कविको जुन चाहिँ त्यसभित्रको वेदना छ, तपाईँहरूको भावना छ, त्यो भावना अङ्ग्रेजीको हिसाब किताबले चाहिँ मेटाफिजिक्स हो, त्यही हो अध्यात्म भनेको। अब यो धेरै चाहिँ शङ्कराचार्यको हिसाब किताबले, रामानुजाचार्यका हिसाब किताबले, अब यो परम्पराका हिसाबले जानुभयो भने समस्या छ। त्यसरी जानु भएन र दर्शनको हिसाबले जानुभयो, सिद्धान्तको हिसाबले जानुभयो भने समस्या छैन। त्यसो भएर हामीले त अनुसन्धानमा जहिले पनि हामीले ज्ञानशास्त्र, ज्ञान मीमांसा, सत्ता मीमांसा र मूल्य मीमांसा तिनवटा कुरा भन्छौँ पिएचडी गर्नेलाई। तिमीले कुन सत्ताको कुरा गरेका छौ, कुन ज्ञानको कुरा गरेका छौ, कुन मूल्यको कुरा गरेका छौ भन्छौँ नि। हो, त्यो हिसाब किताबले यो चाहिँ के भन्दाखेरि अध्यात्म भन्ने कुरा समस्या होइन। अब यसको झगडा त लामो छ हेर्नुहोस्। जस्तै पश्चिममा हेर्नुभयो भने प्लेटोभन्दा अघिका सबै दार्शनिकले सत्य के हो भन्ने कुरा पदार्थमा हेरे। संसारको पश्चिमको सबभन्दा पहिलो दार्शनिक थेल्स भन्ने मान्छे हो, छैठौँ शताब्दी, गौतम बुद्धको ठ्याक्कै समय। उनले भने कि पानी नै परम सत्य हो, जीवन त्यसैबाट चल्ने हो, जन्मने मर्ने जे हुन्छ त्यही हो, पृथ्वीमा जीव जन्तु पनि त्यसैमा छन् भने। तिनका शिष्यका शिष्यले के भने, होइन गुरु यो मिलेन, वायु हो परम तत्त्व, श्वास लिन पर्यो भने है। हो, त्यसै गरेर ग्रिकमा चाहिँ अब हिराक्लिटसले जो क्षण क्षणमा बदलिन्छ भन्थे, उनीहरूले आगो हो परम सत्य, अग्नि हो परम सत्य, ताप चाहियो नि भने। यसरी ग्रिकमा चाहिँ परम सत्यलाई वस्तुसितै जोडिएको थियो। प्लेटो आइसकेपछि त्यो परिवर्तन भयो। प्लेटोले के भने विचार परम सत्य हो भने नि त। हो, हाम्रोमा पनि साङ्ख्यमा तपाईँ जानु भने त प्रकृति र पुरुष भने, प्रकृति भने के पदार्थ हो नि त, पुरुष भने चेतना हो नि त, दुईटा नमिली कहाँ चल्छ त नि? ल भन्नु। साङ्ख्य दर्शनको समग्र कुरा भनेकै दुईटाको समन्वयबाट जीवन चल्ने हो। चेतना र पदार्थको समन्वय गरिसकेपछि माइन्ड र बडी मिलाएर चल्ने न हो शरीर त, होइन? बडी मात्रै हो भने त मरेको मान्छे पनि त बडी त छ नि। हो, त्यसो भएर यो पश्चिममा चाहिँ यो झगडा रेने डेकार्टे भन्ने मान्छेले 16औं शताब्दीमा व्यवस्थित ढङ्गले सुरु गरे, त्यो चल्दै गयो। हेर्नुहोस्, रेने डेकार्टे हुँदै धेरै विद्वानहरू आए, त्यसलाई समन्वय कान्त भन्ने विद्वानले समन्वय गरिदिए है। दिमागको नि महत्त्व छ, शरीरको नि महत्त्व छ, यो दुईटा अलग अलग होइनन्।
यसलाई मिलाउनुपर्छ हो। त्यसो भएर हाम्रोमा पनि यो चाहिँ झगडा, शरीरको पदार्थको महत्त्व कति, चेतनाको महत्त्व कति भन्नेमा हाम्रा नि ठुला धेरै विवादहरू छन्। अब वेदान्तमा गएर शङ्कराचार्यले चाहिँ देखिने यी वस्तु सबै त अनित्य हुन्, चेतना मात्रै नित्य हो भनेर जाँदा अध्यात्मले समस्या पार्छ। प्लेटो र शङ्कराचार्यमा जाँदा तपाईँ अध्यात्म शब्द लिएर जानु भने समस्या पर्नुहुन्छ। त्यहाँ नगएर हामीले अनुसन्धानमा जसरी गर्छौँ, जीवनको सत्य के हो होइन, बहुल सत्य, एकल सत्य, द्वैत सत्य, बहुल सत्य होइन, यिनी के हुन्, जीवन कस्तो छ भनेर जाँदा फिजिकल र मेटाफिजिकलको त्यति धेरै समस्या म देख्दिनँ है। अब परिभाषाका सन्दर्भमा मैले यति कुरा भने। अब अहिले हामी जसरी हेरिराखेका छौँ नि, यहाँ हाम्रा दोषपूर्ण दृष्टि छ। कसरी भन्नुहोस्, पश्चिमले 16औं शताब्दीबाट मात्रै ज्ञानशास्त्रको कुरा सुरु गर्यो। प्लेटोहरू, ग्रिक र रोमनहरू त अलग्गै सभ्यतामा हुर्केका, अलग्गै धर्म मान्यता भएका हुन्, क्रिस्चियन त होइनन् नि। जब क्रिस्चियनहरूले आफूबाट चलेन, नचलिसकेपछि उनीहरूले त्यो सबै खर्लप्प लिएर आएर 15औं शताब्दीमा हाम्रा पुर्खा त यी पो रहेछन् भनेर जोड दिइसकेपछि अहिले तपाईँले वेस्टमा कुरा गर्नु भने गणितको आदि स्रोतको भनौँ भने ग्रिक भन्छ, पाइथागोरस भन्छ। हेर्नुहोस्, साहित्यको मुख्य स्रोत को भनौँ भने एरिस्टोटल भन्छ, दर्शनको मुख्य स्रोत को भनौँ भने प्लेटो भन्छ। हेर्नुहोस् है, जबकि क्रिस्चियनहरूको आफ्नो खालको चिन्तन त 16औं शताब्दीबाट मात्रै सुरु हो र त्यो पनि विकासवादी सिद्धान्त आयो नि त चार्ल्स डार्विनको। र उनले के भन्यो भने नियमित प्रक्रियाको हिसाबले मान्छे अहिले जहाँ पुगेको छ यहाँ पहिला कहिल्यै पुगेको थिएन भनेर भनौँ। अब यसो भन्ने हो भने एउटा प्रश्न म तपाईँहरूलाई छ, अब पश्चिमलाई पनि छ, अब उनीहरू बहुत बाठो तरिकाले उत्तर दिन्छन्। वेदमा भने ऋग्वेद अहिलेसम्म फेला पारेको संसारको सबभन्दा पुरानो ग्रन्थ भएको हुनाले मानिसको भाषा, संस्कृति, साहित्य सबै कुरा बुझ्नका लागि हामीले चाहिँ विद्याको हिसाबले वेद पढाया हो। हामीलाई हिन्दूप्रति माया भएर, संस्कृतिप्रति माया भएर इन्डिया मन पराएर होइन भनेर जर्मनहरूले, ब्रिटिसहरूले clearly history of Sanskrit literature लेखेका। त्यसो भएर हाम्रो ग्रन्थमा त सुरुमै ल हेर्नुहोस्, सभ्यता त रहेछ भन्ने कुरा त अग्निलाई नेता मानेको छ है। पुरोहित भन्ने शब्द हो है सबभन्दा पहिला त्यहाँ प्रयोग भएको। पुरोहितको अर्थ त सबभन्दा अगाडि जाने भने हो नि त, पुरो भने त संस्कृतमा त अगाडि हो नि त, सबभन्दा अगाडि जाने नेता, फ्रन्ट गोवर। हेर्नुहोस्, र अब तपाईँ नै चाहिँ हाम्रो यज्ञ गर्ने होता पनि हो, ऋत्विज पनि हो। ल हेर्नुहोस्, रत्नधारमम भनेको छ, सम्पत्ति, पृथ्वीको सम्पत्ति, धातु, मूल्य, यो सबै राख्ने तपाईँले। अग्नि मान्छ नि त्यो चाहिँ पृथ्वीको धरतीको तलपट्टि जहाँनिर एकदम तापक्रम हाई छ, तपाईँले चाहिँ हिराहरू पाउने, डायमन्ड पाउने त त्यहाँ हो, अग्नि नै त्यसको कारण मान्छन्। त्यसो भए ऋग्वेदले त यो कुरा जो अहिले साइन्सले भनिराखेको छ, मेटलहरू कहाँ पाउँछ, धातुहरू कहाँ पाउँछ, अग्निको क्षेत्रमा। त्यो त ऋग्वेदले सुरुकै प्रथम मण्डलको प्रथम, द्वितीय, तृतीय सूक्तमै यो सबै कुरा भन्यो। हेर्नुहोस् है, त्यसपछि जलको महत्त्वको व्याख्या गरेर कैयौँ श्लोकमा हेर्नुहोस्, पिउने योग्य जल, समुद्रको जल, जलका थरीथरीको व्याख्या गरेर हेर्नुहोस्। शरीरका लागि त जल चाहियो नि त। त्यसै वायु, मरुत भनेर वायुलाई कति ठुलो महत्त्व दिएको छ हेर्नुहोस्। प्राण, पाँच खालका प्राण, सबै योग साधनाको आधार वायु हेर्नुहोस्। र यसरी वेद तपाईँले हेर्नुभयो भने वेदमा म होइन हामी, र ऋग्वेदको सुरुवात सभ्यतामा अग्निको प्रयोग गर्न जान्नेबाट, र ऋग्वेदको अन्त्य तपाईँले दशौँ मण्डलको 191 सूक्त अन्तिम हो, त्यो चाहिँ संज्ञान सूक्त भन्छ त्यसलाई। त्यसमा हेर्नुभयो भने पाँचवटा मन्त्र छन्। चारवटा मन्त्रमा त के भनेको छ भने सँगै हिँडौँ, सँगै खाउँ, सँगै सल्लाह गरौँ, हाम्रा मन मिलुन्, झगडा नगरौँ। ल हेर्नुहोस्, ठुला ठुला कामहरूमा एकदम कोअपरेटिभ हिसाबले काम गरौँ पो भनेको छ त। भने समाजवाद भने यही होइन र भने ल भन्नुहोस्, ऋग्वेदमा त बहुत स्पष्ट रूपमा कम्युनिटीको कुरा है, कम्युनिटीको कुरा, सँगै सुख दुःख बाँड्ने कुरा, ल हेर्नुहोस् को कुरा गर्छ।
भने अब अथर्ववेद त तपाईँको आयुर्वेदको प्रारूप। अथर्ववेदमा धेरै जसो रुखहरूका बारेमा, रोगका बारेमा र शान्ति कामनाका बारेमा छन् है। र त्यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ भनेको पृथ्वीका बारेमा, पृथ्वी सूक्त अथवा भूमि सूक्त भन्ने छ। हेर्नुहोस्, यसमा चाहिँ सबभन्दा महत्त्वपूर्ण के छ भने हामीले अहिले जियोग्राफी अथवा जुलोजी पढ्छौँ नि, भूगोल अथवा होइन भूगर्भशास्त्र, त्यो पृथ्वीलाई त्यहाँनिर आमा मानेर, हे आमा हजुरले हामीलाई बस्ने ठाउँ दिनुभएको छ, हामी आभार छौँ। ल हेर्नुहोस्, पहिलो कुरो कृतज्ञता छ। दोस्रो कुरो हामीले फोहोरो पारेका छौँ, काठ काटेका छौँ, त्यही पनि हजुर नरिसिएर हामीलाई दिनुभएको छ भनेर पृथ्वीको बारेमा यति सटिक व्याख्या छ, जङ्गलको बारेमा व्याख्या छ। त्यसो भएर अहिले हामीले अब तपाईँको फोरेस्ट्रीको स्टडीलाई हाम्रो शास्त्रमा जोड्दा त त्यहाँ पुर्याउनु पऱ्यो नि त, जियोग्राफीलाई हामीले रुट कहाँ भन्दा त्यहाँ पुर्याउनु पऱ्यो नि त। जसरी वेस्टले सबै रुट चाहिँ प्लेटोमा पुर्यायो, तपाईँको चाहिँ एरिस्टोटलमा पुर्यायो भने हाम्रो रुट चाहिँ त्यहाँ पुग्छ है। भूमि सूक्त भनेपछि जियोग्राफी जियोलोजीमा पुग्छ भने सामान्य तपाईँ यजुर्वेदमा हेर्नु भने गणितको फर्मुला कसरी दिएको छ, 2 4 6 8 10 भनेर तपाईँको चाहिँ त्यो एउटा नम्बर सिकाएको छ। अर्कोमा 1 3 4 7 1 3 अब तपाईँ 5 7 भनेर चाहिँ अड नम्बर सिकाएको छ। त्यसरी त म्याथमेटिक्सको पनि तपाईँ हेर्नुभयो भने वेदमा बच्चालाई सिकाउने तरिका, समसङ्ख्या र विषम सङ्ख्या सिकाउने पनि ट्याक्क मन्त्र छन्, सजिला मन्त्र छन्। वेदको भाषा अप्ठ्यारो छैन है। जस्तै एक समय, तिस्र चमे, पञ्चचमे, सप्तचमे, नवचमे, एकादश चमे, के बुझ्नु भएन ल भन्नुहोस् त्यहाँ, के बुझ्नु भएन? 1 3 5 7 9 11 ल भन्नुहोस् भनेपछि त नेपालीभन्दा पनि सजिलो रहेछ नि। भनेपछि वेदको जुन चाहिँ प्रेजेन्टेसन छ, अब कहाँबाट समस्या आयो भन्दा पुराणहरूबाट समस्या आयो, स्मृति ग्रन्थबाट समस्या आयो। जुन अहिले तपाईँ यो लैङ्गिक विभेदको कुरा, छुवाछुतको कुरा, जातीयताको कुरा, यो हायरार्कीको कुरा आयो नि, यो त वेदमा भनेको बाहुन छेत्री वैश्य शूद्र भने त विराट रूपको चर्चा हो नि त, जातको कुरै होइन नि त्यो त तपाईँको विद्वान भने हो। त्यसो भएर त्यही आधारलाई लिएर स्वामी प्रपन्नाचार्यले ब्राह्मण भनेको विद्वान हो, बाहुन भनेको नस्ल हो, मान्छेको समुदाय हो। त्यसो भएर बाहुन भने बाहुनको छोरो बाहुन हुन सक्छ, ब्राह्मण हुन सक्दैन। हो, ब्राह्मण भन्ने त स्कलर हो, जो पढेको विद्वान छ, रिसर्च गरेको छ त्यो ब्राह्मण, त्यस अर्थमा। त्यसो भएर यो सामवेद चाहिँ फेरि प्योर म्युजिक हो है। सारेगम पदनिसा भन्ने जुन चाहिँ यो छ, सामवेदका 7वटा च्याप्टरका पहिला अक्षर हुन्। त्यहाँबाट क्लासिकल म्युजिक सुरु भयो र त्यसको विशद व्याख्या तपाईँको उपवेदहरूमा गन्धर्व वेदमा गएर, त्यो गन्धर्व भन्ने शब्द त्यहाँबाट आएको है। गन्धर्व वेदमा नाटकको परम्परा, सङ्गीतको परम्परा, अब तपाईँको सङ्गीतको पनि ग्राम्य सङ्गीत, अरण्य सङ्गीत होइन, गाउँमा गाउन मिल्ने, एकदम जोर जोरले सिकाउनेलाई जङ्गलमा सिकाउनु पर्ने ती कुरा छ। त्यसो भएर सामवेदका 1875 मन्त्रमध्ये 1800 मन्त्र ऋग्वेदका हुन्, 75 मन्त्र, किनभने त्यसमा म्युजिक फोकस हो कि। र अथर्ववेदको पनि 20औं च्याप्टर चाहिँ ऋग्वेदको हो। त्यसो भएर अङ्ग्रेजी व्याख्या गर्नेहरूले त 20औं च्याप्टरको व्याख्या गरेन, यो ऋग्वेदको किन गर्ने भनेर छोडिदिए विट्नीहरूले। यसरी चाहिँ वेदमा के देखिन्छ भने जीवनसित सोझै जोडिएर, हेर्नुहोस्, अग्नि, जल, वायु, पृथ्वी र आकाश। त्यसो भएर वेदले के भन्यो भने आकाश पिता हुन्, धरती आमा हुन्, म छोरो हुँ, हामी छोराछोरी हौँ भनेपछि वेदमा आकाश र पातालको कुरो आयो, यो भूगोलको कुरो हो। हेर्नुहोस्, पुराणमा स्वर्ग र नर्कको कुरा आयो, यो के हो त? यो त भूगोल होइन नि त। हेर्नुहोस् फरक। वेदमा आकाश र पाताल जियोग्राफी हो, ब्रह्माण्डको कुरो आयो होइन। अब तपाईँको पुराणमा गइसकेपछि त चाहिँ स्वर्ग र नर्कमा गयो। त्यसो भएको हुनाले हाम्रो अहिलेको समस्या यो वैदिक साहित्य पछिको पौराणिक साहित्यले ल्यायो। अब समस्या कहाँ भयो भन्दा वेद पढ्नुहुन्न भनेर बन्देज लगाइयो नि। किन त्यस्तो बन्देज लगाइयो होला भन्दा मैले 10 वर्ष लाएर वेद पढेँ है, हेर्नुहोस् के रहेछ भनेर पढ्नु पऱ्यो भन्दा 10 वर्ष लाएर पढेँ।
पढ्दा के भन्दा सत्य पत्ता लगाएपछि मान्छेले यो चाहिँ अन्धविश्वास मान्दैन भन्ने कारणले महिलाले पढ्नु हुँदैन, कसले पढ्नु हुँदैन, कसले पढ्नु हुँदैन भनेको छ। जबकि यजुर्वेदको 26 अध्यायको दोस्रो मन्त्रमा के भनेको छ भने त्यो मन्त्रमै यो ज्ञान सबैका लागि हो भनेको छ। हेर्नुहोस्, त्यहाँ हेर्नु होला, बाहुन छेत्री वैश्य शूद्र लगायत जङ्गलमा बस्ने, घरमा गाउँमा बस्ने सबैलाई यो ज्ञान भनेको छ। हो, त्यसो भएको हुनाले जुन मितिबाट हामीले यो चाहिँ के भन्दाखेरि वेद पढ्नु हुँदैन भनेर बन्देज लगायौँ, वास्तवमा यो हाम्रो समाज अन्धविश्वासतिर, यो भेदभावतिर, हाइरार्कीतिर गयो। र अहिले अब यो अत्यन्त गम्भीर अनुसन्धानको विषय हो। त्यसो भएर वेदमा वर्ण व्यवस्थाको कुरो छ, पुराणमा आएर जाति व्यवस्था भयो। जातिको अर्थ नै संस्कृतमा जन्मबाट हो। हेर्नुहोस्, त्यसो भएर त्यो आश्रम व्यवस्था भनेको उमेर अनुसार तोक्या हो त राम्रो। 25 वर्षमा विद्यार्थी हुनुहोस्, 50 वर्षमा घरगृहस्थी चलाउनुहोस्, 51 पछि सोसल वर्क गर्नुहोस्, पोलिटिक्स गर्नुहोस्, क्लब चलाउनुहोस्, हेर्नुहोस् पार्टी चलाउनुहोस्, 75 पछि बिन्दास तपाईँको मर्जी गर्नु ल, 74 पछि। यो हो तपाईँको चाहिँ आश्रम व्यवस्था। एजले तोकिदियो, त्यसरी जाँदा के समस्या हुन्छ ल भन्नुहोस् त। 51 वर्षको मान्छे पोलिटिक्समा गयो भने त पाएको हुन्छ नि त। हो, अहिले त बद्रीजी रिसिराख्नु भएको छ, किन भन्दा आला काँचाले चलायो भनेर होइन, होइन। त्यसो भए वैदिक व्यवस्थाले त के भन्यो भने पहिलो कुरो बाँच्नका लागि चाहिने वायु शुद्ध चाहियो, जल शुद्ध चाहियो, अग्निको उचित व्यवस्थापन हुनु पर्यो, पृथ्वीको उचित व्यवस्थापन हुनु पर्यो, आकाशको उचित व्यवस्थापन हुनु पर्यो। यसपछि हामीले ठिक ढङ्गले अध्ययन गर्नु पर्यो भने वेदमा कहाँनिर बाल विवाह छ ल भन्नुहोस् त, कहीँ छैन। विवाह सूक्त भन्ने नै छ एउटा कुरा, विवाह सूक्त हेर्नुहोस्, ऋग्वेदमा पनि छ, अथर्ववेदमा पनि छ, अथर्ववेदमा अलिक डिटेलमा छ। त्यसमा त स्पष्ट के भनेको छ भने तिमीले बुद्धिले सबै चलाउनु र तिमी सबैकी रानी हुनु, सबैको मन जित्नु, तिमीसँग त्यो बौद्धिकता छ भनेको छ नि। हो, त्यसो भएको हुनाले बाल विवाहको हाम्रो वैदिक संस्कृति होइन। यो कसरी आएको भन्नुहुन्छ भने 7औं शताब्दीमा जब मुसलमानहरूले आक्रमण सुरु गरे, अब मुस्लिमको मतलब के छ भने लिएर गइसकेपछि मुसलमान हुने र विवाह गरेका महिलाहरू पनि राम्रा भए अपहरण गर्ने भएको हुनाले त्यो पर्दा लगाउने चलन पनि मुस्लिम आक्रमणपछि सुरु भयो। हेर्नुहोस्, यो त ऐतिहासिक कारण हो नि त, यो शास्त्रीय कारण होइन। अब त्यसपछि शास्त्र बनियो, अष्टवर्ष भवेत गौरी भनेर बनाइयो।
भयो।
यसपछि हेर्नुहोस्, मुसलमानका कारणले बालविवाह सुरु भयो।
हो,
अब यसलाई शास्त्रीयता के दियो भन्दा संस्कृतमा त लेख्न सकिन्छ नि त। यहाँ आचार्य पढेकालाई लेख्न लाउनुहोस् त लेखिहाल्छ नि, उयो हजुरहरूले कविता लेखेको होइन हो।
त्यही त
ऐतिहासिक कारणले बालविवाह सुरु भयो, पर्दा सुरु भयो, त्यो ऐतिहासिक कारण हो। त्यसपछि चाहिँ स्मृति ग्रन्थहरू र पुराणमा त्यसलाई चाहिँ लिगलाइजेसन गरियो है। हो, त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दा माइन्ड बडीको कन्फ्लिक्ट, यो भौतिकता र अध्यात्मको जुन हामी झगडा बाहिर देख्छौँ नि त्यो वास्तवमा झगडा होइन। किनभने यो दुइटाको समन्वय नभइकन त, माइन्ड बडीको कनेक्सन नभइकन त केही चल्दै चल्दैन नि। झन्डाको महत्त्व होइन, यसो गर्छ एउटा मान्छे, किन त्यो मुर्गीको महत्त्व गर्छ ल भन्नुहोस्? यसोको त केही मतलब हुन्न नि, तर यसोको अर्थ बुझ्नेले त मैले अर्काले नि यसो गरिहाल्छ नि। यो के हो त ल भन्नुहोस्? यो फिजिकल हो कि मेटाफिजिकल? भावना ठ्याक्कै आयो नि त, हेर्नुहोस्, क्रान्तिकारिता भन्ने त्यसलाई, यो त भावना हो नि त। अब त्यो भावना निकाल्ने त्यो फिजिकलले कसरी इन्डिकेट गर्छ त ल भन्नुहोस्?
काम लाग्यो।
हो, त्यसो भएको हुनाले हजुरहरूले जुन कविता लेख्नुहुन्छ यदि शब्द मात्रै मान्ने हो भने त्यसको त कुनै अर्थ भएन नि त। त्यसभित्रको जुन आशय, जुन भाव, जुन बिम्ब दिइराख्नु भएको छ, सङ्केत दिइराख्नु भएको छ, त्यो मुलुक धनी हुन्छ, हामी अगाडि बढ्छौँ भनेर कुन चाहिँ नेताले ल्याएर लगाउनु? पुष्पलालजीको मेन नारा के थियो? रेस्टोरेसन अफ पार्लियामेन्ट। ल भन्नुहोस्, त्यो वामपन्थी नारा हो त? रेस्टोरेसन अफ पार्लियामेन्ट त काङ्ग्रेसको नारा हो साँच्चै भन्ने हो भने त। हामीले सपोर्ट गर्ने एउटा कुरा हो। हाम्रो त हाम्रो नेपालको रिसोर्स के हो, त्यो रिसोर्समा कमन मान्छेको पकड कसरी हुन्छ, कमन मान्छेलाई पकड हुने सिप कसरी दिन सकिन्छ भनेर स्किल बनाउनुतिर लाग्ने होइन। ल भन्नुहोस्, त्यसपछिका जति पनि नेताहरू आए, मोहन विक्रमजी आउनुभयो, मदन भण्डारीजी आउनुभयो, सबैले सबैको अहिलेसम्मको पोलिटिक्स मात्रैको कुरा छैन। बहुदलीय जनवाद भनेर पोलिटिक्स मात्रै त हो नि। ल भन्नुहोस्, खै त रिसोर्स र economy, empowering of the people from economic dimension खै त? ल भन्नुहोस्। भनेपछि त हामीले मार्क्सवादको स्पिरिट त बिर्स्यौँ नि त। मार्क्सको त मेन रिसर्च त पुँजी भन्ने इकोनोमिक्सको ग्रन्थ हो नि। कसरी गरिबलाई शोषण गरिन्छ भन्ने मार्क्सको मुख्य सिद्धान्त हो। सरप्लस भ्यालु भनेको छ इकोनोमिक्समा त्यसलाई है। 10 रुपियाँ लगानी गरेर तपाईँलाई 3 रुपियाँ दिएर उसले कसरी 22 रुपियाँ कमाउँछ भन्ने कुरामा कसरी सरप्लस भ्यालु आउँछ भन्ने मार्क्सको मुख्य सिद्धान्त हो। भने हाम्रो चाहिँ 6 सालदेखि अहिले 21 सालसम्मको वामपन्थी आन्दोलनका समग्र चिरामा कहाँनिर इकोनोमिक रिसोर्समा जनताको पकड हुने, यिनीहरूलाई त्यसका लागि सिप दिने, स्किल दिने भनेर हामीले विद्यार्थीलाई सिकायौँ, हामीले मास्टरलाई सिकायौँ, हामीले मजदुरलाई सिकायौँ, पार्टी कार्यकर्तालाई सिकायौँ, कसैलाई पनि सिकाएनौँ। भनेपछि अब तपाईँहरूले सोच्न पर्यो, मैले आफूले पढ्दै जाँदा पढ्दै जाँदा वेद पढ्दै जाँदा मैले देखेको वेदले त यति इम्पावर गर्न खोजेको रहेछ हामीले। समुदायमा बस, समुदायमा काम गर है, अध्ययन गर, आफूलाई बुझ भनेर। अब हामी त झगडातिर गर्न मात्रै त लागेछौँ नि त। हो, त्यसो भएको हुनाले पदार्थ र चेतनाको बिचमा विवाद होइन, पदार्थ र चेतनाको आफ्नो आफ्नो ठाउँ छ र त्यसलाई समन्वय गरेर लैजाँदा नै असल कवि, असल लेखक, असल विद्वान, असल चाहिँ मान्छे बनिन्छ भन्ने मेरो सोच हो। यति भन्दै मेरा शब्द यहीँ।